फस्यो अब। दिक्तेलको गेटमा आएर चाहिँ एक्सिडेन्ट भयो। यो चाहिँ खोटाङको ल्यामडाँडा एयरपोर्ट है। हेलो गाइज, अब चाहिँ हामी खोटाङतर्फ लागेका छौँ। हाम्रो यात्रा खोटाङको भइरहेछ। अब चाहिँ हामी यहाँ मन्दुम ट्रेलबाट फर्केर खाजा खाएर तातो तातो थुक्पा पोर्क थुक्पा बजाएर अब हामी लाग्यो खोटाङ। है त हाम्रो अब खोटाङको यात्रा भयो। अब चाहिँ हाम्रो अफरोड सुरु भएको छ। अब चाहिँ यस्तो बाटो अहिलेसम्म पिचमा आयो, बिजोक रमाइलो हुनेवाला छ। योभन्दा कति धेरै अफरोड छ अब तल, लास्टै बिजोक हुनेवाला छ हाम्रो। नबसी कुदाउँछ त भन बडा। अब हाम्रो तल तेल निक्लिनेवाला छ। यति धेरै अफरोड छ नि यहाँ। यहाँको अफरोड चाहिँ यो खासमा यस्तो छ। अब चाहिँ निस्किँदै हिँड्नुपर्ने अवस्था छ। बाटो एकदमै गाह्रो छ। अब यहाँ त यस्तो हिलो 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 हुँदै जानुपर्ने छ। हामीलाई 10 किलोमिटर लास्टै गाह्रो पर्नेवाला छ आज। म 15 चोटि चाहिँ निस्केर हिँड्दैछु होला सायद अहिले। यति धेरै यति धेरै। म झरिदिउँ, म झरेँ झरेँ। हजुर ए बस्नु होइन छैन। आम्मामा, फस्यो अब, फस्यो फस्यो। हरेक ठाउँमा यति ऊ छ कि यहाँ हेर्नु हिलो हिलो के हो यो मध्य पहाडी लोकमार्ग। यो चाहिँ के त्यत्रो बाटो राम्रो छ, दिक्तेल हलेसी, उता चखेवा भोजपुर, अनि यो चाहिँ के देखाउनुको लागि यो गाली गरिदिउँ कि क्या हो? होइन, अलिकति पहिलादेखि के हो यो बाटो यस्तो भनेर मैले पनि सुने, यस्तो त गर्नु भएन नि। यस्तो बाटो अलिअलि पानी पर्नु साथ अहिले त यस्तो छ, अब असार साउनमा चाहिँ के होला यसको हालत होइन? के स्कुटी यसरी बोकेर हिँड्नु झोला जस्तो हेर्नु पर्यो हो। हाल खराब भो। 15-20 चोटि चाहिँ निस्किसकेँ,
धन्न 15-20 चोटि लडेको छुइनँ भन,
अब
एकचोटि पनि लडाएको छैन भाइ।
जिउँदैछु अहिलेसम्म। अहिले चाहिँ हामी नेर्पा भुलभुले आइपुग्यो। एकदम पानी परेर अफरोडहरूले गर्दा खासै भिडियोहरू पनि बनाइएन। अहिले पनि पानी परिरहेछ साला। त्यहाँ एउटा अफरोडमा चाहिँ मैले चलाउँथेँ अरे, झन्डै खल्सा भर्यो एकदम। अब चाहिँ बाटो राम्रो छ। अब पनि म ब्लग चाहिँ खासै बनाउँदिनँ किनकि पानी परिरहेको छ। यतिकै घर पुगिन्छ आजलाई चाहिँ। आज चाहिँ अब हामी यहाँ चिया खान्छौँ अनि। हेलो गाइस, अहिले चाहिँ हाम्रो यहाँ दरमर्दो एक्सिडेन्ट भयो र ठिक्क सिसा फालिहाल्यो। हामी त्यत्रो अफरोड हिँड्यो हिँड्यो अनि बल्ल बल्ल यहाँ आएर दिक्तेलको गेटमा आएर चाहिँ एक्सिडेन्ट भयो। अनि यसको यो मिरर पनि उड्यो। हामीले अर्को फेरि
तिम्रो हातमा यस्तो देखाउ।
केही त छैन के छ र देखाउनु, हातहरू केही भएन मेरो। मलाई एकदम अल्छी लागिरहेछ यहाँ ब्लग बनाउनु पनि खासमा आज। र यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो मुडेको बाटो, यसलाई मुडे भन्छ। अब हामी नुनथला पुग्छौँ। Bye bye guys. कटुसहरू फुलिरहेछन्, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि हावा खानु थाल्यो, चिसो हुन्छ यहाँ चाहिँ। आज चाहिँ अब सायद अघि मुन्धुम ट्रेलमा हामी हिँडेको हुनाले है थाकेको पनि होला। होमस्टे कस्तो दामी होमस्टे, दामी होमस्टे रहेछ यहाँ। यो चाहिँ हो, यो चाहिँ खोटाङको लामडाँडा एयरपोर्ट है, सायद तपाईँहरूले सुन्नु भएको छ होला। लामडाँडा एयरपोर्ट हो। यसले गत वर्ष 475 कि कति रुपियाँ आम्दानी गरेको जानकारी यहाँहरूलाई गराउँदछु। एयरपोर्ट यतातिरको कुनै पनि एयरपोर्टहरू चलिरहेको छैन। अनि तर भ्यू चाहिँ यहाँबाट हिमाल पनि देखिन्छ, एयरपोर्ट पनि देखिन्छ, सबै कुरा देखिन्छ, हेर्न सक्नुहुन्छ। त्यो उतापट्टि दुधकोसी
जुम गरेर
यो हो।
कुनै बेलाको बिजी,
तपाईँले यहाँ आफ्नो प्राइभेट प्लेन लिएर आउनु सक्नुहुन्छ।
कुनै बेलाको यो चाहिँ बिजी बिजी एयरपोर्ट थियो, एकदम दिनमा धेरै फ्लाइट हुन्थ्यो यसमा। तर अहिले चाहिँ वर्षमा पनि एकचोटि फ्लाइट हुँदैन। तपाईँले आफ्नो निजी जेट लिएर आउन सक्नुहुन्छ। पुरा खाली हुन्छ। यो चाहिँ अहिलेको सबैभन्दा बुइपामा रहेको एलम्बरको सबभन्दा अग्लो मूर्ति हो, जसलाई चाहिँ मैले यहाँबाट खिच्ने, जुम गरेर खिच्ने प्रयास गरेको छु। देख्न सक्नुहुन्छ।
त्यो त राति पसाउने मात्रै हो जेठा, त्यो यो दिनमा पसाउने त राति हुँदैन नि फेरि, त्यो अर्कै हो।
यो उड्दैन क्या सिधै, बिस्तारै तल पुग्छ, त्यहाँबाट पनि उडेको छैन हेर्नु न त्यो।
उ त्यहाँ ठोक्दै क्या पस्किनु न।
होइन बिस्तारै।
कहाँ यसमा? यहाँ पसाएको छ त।
हो र त त्यहाँदेखिको
अनि यो त तल राख्नुभयो क्या तपाईँले?
होइन, यतिकै छ, तल छैन।
अनि ऊ यहाँ पनि कत्रो ठुलो निस्किँदैछ तर त्यहाँ छैन त।
के तिखार त
उड्छ त्यो। अब पहिला त यो मकैबारी थियो, हामी यहाँ कति थाक्थ्यौँ।
कि अलिक तिखार त जान्नु।
छिचिमेरा, छिचिमेरा हन्टिङ, छिचिमेरा।
मेरो त
तपाईँहरू कति भयो? भर्खर थाप्नु है तपाईँहरूले?
भर्खर अहिले म पनि त्यतिको पनि भएको छैन यहाँ त।
त्यो भएको छैन तलतिर त्यो झोलुङ्गो बनेर।
उर्किएर न जम्मै बाहिर गइरहन्छ, यो बनाउनै
उतातिरबाट जान आँटेछ, यहाँ रहेछ ठुलो त्यो। यसो अर्कोतिरबाट बाटो गयो भने पुल्छ है।
भेटेको छैन।
त्यो त
यहाँ चाहिँ बुच्चो
तपाईँले अलिक यता तान्नु, यो तपाईँहरूको ऊ यहाँ,
यो
यसो गर्नुपर्छ।
अलिकति यता तान्नु। हन्टिङ एक छाको पनि लागिसक्यो यहाँ।
भाटा काटी ओरीले
छिचिमेरा हन्टिङ।
छिमेर कि चिचिमेर
त्यसो गर्नुपर्छ।
थाप्न जुरेको रहेछ
आजै पसाएको यहाँ चाहिँ?
अँ अझै नि हो।
ए, चिचिमेरा मार्ने ग्रुप। यसरी खाँदैछ यिनीहरूले पनि।
प्लास्टिक साह्रो डह्रो हो।
यो चाहिँ हामी घर आएर पनि अब चिचिमेरा हन्टिङ गर्दैछौँ है त।
भुइँभरि पो छ त।
लम्बै भुइँमा
ल उठाइदे।
खानेहरूलाई पनि चाहियो।
हो, हामी चाहिँ चिचिमेरा हुन्छौँ। यसरी टेबलबाट निस्किन्छ र यहाँ हेर्नु यति धेरै यसरी पार्ने हो क्या, यति धेरै परिसक्यो यहाँ। यसलाई चाहिँ फरफर फरफर भुटेर खाने चिचिमेरा यसरी निस्किन्छ यो चाहिँ। अनि त्यो उड्दै गएर बस्छ, त्यस्तो हुन्छ यो चाहिँ।